र यो कार्यक्रम उद्घाटनको लागि, यो अर्कोतर्फको उद्घाटन, यो फरक शैलीको उद्घाटन, हाम्रो प्रेम गुरु, टिका बहिनी, दिलु एन्ड शेखर।
आजको यो कर्णाली कलाकार प्रतिष्ठानको आयोजनामा आयोजित राष्ट्रिय महिला मादल वादन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र यो प्रतियोगितालाई जजमेन्ट गरिरहनुभएका जजहरू र यो नौलो र राम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र यो प्रतियोगितामा भाग लिइरहनुभएका महिला मादल वादकज्यूहरू, सबभन्दा पहिले त म कर्णाली कलाकार प्रतिष्ठानलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। उद्घोषकज्यूले भन्नुभए अनुसार यो नेपालमै पहिलो पटक महिलाहरूको मादल वादन कार्यक्रम यो राष्ट्रिय रूपमा हुन गइरहेको छ। यसका निम्ति यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर हाम्रा गाउँठाउँका संस्कृतिहरू, हाम्रा महिलाहरूका सिपहरू, उहाँहरूका कलाकारिताहरूलाई एउटा राष्ट्रिय रूपको फोरम दिएर यहाँ ल्याएर जुन रूपले यहाँ प्रस्तुत गर्न सक्षम हुनुभयो, यसका निम्ति म यहाँहरूलाई, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो देश अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीयता, समावेशिता हाम्रो लोकतन्त्रको मूल आधार हो र यो समावेशिता भन्दा भन्दै अहिले हामीले जसरी हाम्रो देश बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश हो पनि हामीले भनिरहेका छौँ। संविधानले यसलाई संस्थागत पनि गरेको छ र हामीले यो भन्दै गर्दा हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, हामी समावेशितामा छौँ, हामी बहुभाषा बहुसांस्कृतिक देशका धनी हौँ र यो बहुसंस्कृति र बहुराष्ट्रलाई हामीले व्यवस्थित गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने कुरा भनिरहँदा हामीले यसको व्यवहारिक कार्यान्वयन कसरी हुन्छ, यसलाई व्यवहारमा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुराको एउटा महत्त्वपूर्ण उदाहरण यहाँहरूले दिनुभयो भन्ने मलाई आज लागेको छ। र यो हामीले खालि कागजमा लेखेर, संविधानमा लेखेर, कानुनमा लेखेर यी कुराहरू पुरा हुँदैनन्। त्यसो भएर हामीले भनिरहेका छौँ, हामीले मौलिक हकमा धेरै व्यवस्था गर्यौँ, हामीले कानुनमा पनि धेरै व्यवस्था गर्यौँ, तर त्यो कुराहरूलाई व्यवहारमा कार्यान्वयन हुन नसक्दाखेरिमा हामीले जे भनिरहेका छौँ, हामीले व्यवस्था बदल्यौँ, अवस्था बदल्न सकेनौँ भन्ने कुरा जे गरिरहेका छौँ, यो व्यवहारिक कार्यान्वयनको पाटो थोरै कमजोर भयो, त्यसकारण यसो भयो भनेर भनिराखेका छौँ। त्यसैले हामी के पनि भनिरहेका छौँ भने हामीले हाम्रो संविधानमा गरेका व्यवस्थाहरूलाई कानुनद्वारा र व्यवहारद्वारा कार्यान्वयन गरेर हामी जान सक्यौँ भने हामीले जे उद्देश्यले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, जे उद्देश्यले हामीले निरङ्कुशताका विरुद्धमा लड्यौँ, जे उद्देश्यले हामीले यो व्यवस्था स्थापित गर्यौँ, त्यो उद्देश्य बल्ल पूर्ति हुनेछ। र जबसम्म हामीले व्यवहारमा कार्यान्वयन गर्न सक्दैनौँ, हामीले हाम्रा जनसमुदायका मन मस्तिष्क र दिल दिमाग परिवर्तन गरेर हामीले उल्लेख गरेका कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्न सक्दैनौँ, तबसम्म हामीले भन्ने कुराहरू केवल कागजमा सीमित रहनेछन्। त्यसकारण हामीले अब यो कार्यान्वयन जसरी हामी हिजो अभियन्ताका रूपमा, अभियानका रूपमा हामी अगाडि बढ्यौँ, हाम्रो व्यवस्था बदल्ने कुरालाई, लोकतन्त्र स्थापना गर्ने कुरालाई, गणतन्त्र स्थापना गर्ने कुरालाई हामी जसरी अगाडि बढ्यौँ सामूहिक ढङ्गले, अब त्यसै गरेर फेरि यो व्यवस्थाको कार्यान्वयन, व्यवस्थाको सुन्दर पक्षहरू, संविधानका कुराहरू, कानुनका कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा फेरि हामी सामूहिक ढङ्गले अभियानात्मक रूपमा लाग्न जरुरी छ। म यो कुरा राख्न चाहन्छु। र आफैमा संस्कृति आफैमा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो, गायन आफैमा महत्त्वपूर्ण क्षेत्र हो, वाद्यवादन आफैमा महत्त्वपूर्ण क्षेत्र हो, मादल त्यसमा पनि हाम्रो लोक संस्कृतिको सबभन्दा महत्त्वपूर्ण वाद्यवादनको साधन हो। र हाम्रा गाउँघरदेखि हामी बच्चादेखि वृद्धसम्मले सबैले बुझ्ने मादलको भाका हुन्छ, भाषा हुन्छ। हामी सबैले त्यो कुराहरू बुझिरहेकै छौँ र हाम्रा लोक संस्कृतिहरू, हाम्रा गाउँघरमा मनाइने विभिन्न चाडपर्वहरू सबैतिर पनि यो मादल सबभन्दा पहिलो बाजा हो कि जस्तो मलाई अहिले लाग्छ। ठ्याक्कै मैले भन्न त सकिनँ किनभने म यस क्षेत्रको होइन, तर हामीले जन्मिँदैदेखि, सानैदेखि, बच्चैदेखि सबभन्दा पहिले बाजा भनेर चाहे तीजका गीत गाएर डाँडामा नाच्ने बेला होस्, चाहे जहाँसुकै जाने बेलामा होस्, त्यहाँ महिलाहरूले बजाएको बाजा पहिलो पटक मैले देखेको भने मादलै हो। महिलाहरूले बजाउने बाजामा अरू अरू बाजामा अरू विभिन्न देशमा भयो होलान्, हाम्रा देशमा पनि विभिन्न सहरहरूमा भयो होलान्, तर गाउँघरमा हेर्दाखेरिमा सबभन्दा पहिले महिलाहरूले बजाएको बाजा देखेको भने मैले मादलै हो। त्यस कारणले गर्दाखेरिमा यो हाम्रो ऐतिहासिक बाजा, यो हाम्रो ऐतिहासिक एउटा संस्कृति ओगट्ने र यसको ताल सुर संस्कृति मिलाएर हामीले प्रस्तुत गर्न सक्ने जुन मादललाई नै छानेर तपाईँहरूले जुन एउटा यसको मादल वादनको जुन आयोजना गर्नुभयो, यो आफैमा महत्त्वपूर्ण छ भन्ने मैले ठान्दछु। र यो मादलकै माध्यमबाट मलाई अहिले सम्झना पनि छ, हामी व्यवस्था परिवर्तनको आन्दोलनमा थियौँ, हामी लोकतन्त्र स्थापनाको आन्दोलनमा थियौँ, कहिले हामी जनआन्दोलनमा थियौँ, कहिले हामी जनयुद्धमा थियौँ, कहिले हामी विभिन्न खालका महिला आन्दोलनमा, विभिन्न खालका समुदायगत आन्दोलनमा पनि हामी थियौँ। तर त्यो आन्दोलनमा हामीले लगाइरहने नाराको सँगसँगै, हामीले गरिरहने भाषणको सँगसँगै त्यहाँ सांस्कृतिक कार्यक्रम भएन भने, त्यहाँ मादल बजेन भने हामीले हाम्रा कुराहरूलाई प्रभावकारी ढङ्गले जनसमक्ष पुर्याउन सक्दैनथ्यौँ। र त्यसै कारणले गर्दा हामीले सधैँभरि हाम्रा यो परिवर्तनको आन्दोलनका कार्यक्रममा हाम्रा कलाकार साथीहरूलाई सँगसँगै लिएर हिँड्यौँ र सँगसँगै कलाकार साथीहरूले हामीले दसचोटि भन्ने कुरा एउटा गीतको माध्यमबाट, मादल जस्ता बाजाहरूको माध्यमबाट उहाँहरूले जनताका समस्या राख्दाखेरिमा त्यो जनताले ग्रास्प गर्ने कुरा, बुझ्ने कुरामा अत्यन्तै प्रभावकारी हुन्थ्यो, प्रभावकारी भयो। र आज पनि म के चाहन्छु, के कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु भने आज हामीले भनिरहेका छौँ, मैले अघि पनि भने, हामीले हाम्रा धेरै कुराहरू कार्यान्वयन गर्न बाँकी छ। र संविधानमा पैतृक सम्पत्तिमाथि महिलाहरूको समान अधिकारको कुरा हामीले गरेका छौँ, तर व्यवहारमा कार्यान्वयन हुन सकिरहेको छैन। हामीले दशकौँ भयो जातीय छुवाछुत विरुद्धको कानुन ल्यायौँ, तर हाम्रो समाजबाट यो विभेद हट्न सकेको छैन। लैङ्गिक विभेदका धेरै कुरा हामीले संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, तर त्यो कुरा हाम्रो व्यवहारमा हट्न सकेको छैन। हामीले अहिले दूर दराजबाट हाम्रो समावेशिताले, हाम्रो सङ्घीयताले दूर दराजको मान्छेलाई सिंहदरबार र के अरे आइसिसीका महत्त्वपूर्ण ठाउँमा पुर्यायो, तर पनि के भइरहेको छैन भन्नुहुन्छ भने हामी पुग्दा पुग्दै पनि, हामी बोल्दा बोल्दै पनि, हामीले आवाज उठाउँदा उठाउँदै पनि त्यो कुरा प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकिरहेको छैन। यसको प्रभावकारी कार्यान्वयनको निम्ति फेरि पनि हाम्रो संस्कृति, फेरि पनि हाम्रो कला, फेरि पनि हाम्रा वाद्यवादन आवश्यक हुन् भन्ने लागेको छ। हिजो हाम्रो व्यवस्था परिवर्तनको आन्दोलनमा यी प्रभावकारी भए भने आज हामीले व्यवस्था गरेको जुन व्यवस्था गर्यौँ त्यो व्यवस्थाको प्रभावकारी कार्यान्वयनका निम्ति फेरि पनि संस्कृति, फेरि पनि वाद्यवादन, फेरि पनि गीत सङ्गीतको यो माध्यम महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा राष्ट्रिय नाचघरमा आज हामी कार्यक्रम गरिरहेका छौँ। यो नाचघरको आफ्नै इतिहास छ, आफ्नै विरासत छ। त्यसकारण यहाँ काम गर्ने अहिले साथीहरू हुनुहुन्छ। सबै साथीहरूसँग मेरो के आग्रह छ भने यस्ता खालका फोरममा आज मैले अहिले देखेँ, मैले सबैको सुन्न पाइनँ, मैले सुने 11:15 बजेबाट यहाँ कार्यक्रम गरिराख्नु भएको छ र आफैमा रमाइलो कार्यक्रम पनि छ, राम्रो पनि छ। हामीले बुझ्नु पनि पर्छ, जान्नु पनि पर्छ, तर समयका सीमा छन्, समयका बाध्यता छन्। क्याबिनेटको बैठक पनि छ, अरू मिटिङ पनि छ। बीचबाट महिलाहरू मात्रै सहभागी हुने, देशभरिका महिलाहरू मादल बजाउन यहाँ आउने भनिरहँदाखेरिमा म एउटा महिला मन्त्री हुनुको नाताले मैले नाइ भन्न नसकेर म तपाईँहरूको सामु उपस्थित भएँ र म सबै अहिले देखे पनि एउटा पश्चिम दूर दराजका ठाउँबाट तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको थियो र कर्णालीबाट, सुर्खेतबाट, अन्यत्र देशका विभिन्न दूर दराजका ठाउँबाट महिलाहरू मादल बोकेर यो मञ्चमा आइपुग्न सम्भव भएको छ। नभए उहाँका प्रतिभाहरू त्यही सुर्खेतमै रहने थिए होलान्, उहाँका प्रतिभाहरू त्यही कर्णालीकै गाउँठाउँमा रहने थिए होलान्। तपाईँहरूले जुन फोरम निर्माण गर्नुभयो, यस्ता खालका फोरमहरू अझ व्यवस्थित ढङ्गले निर्माण गर्न सक्नुहोस् र राष्ट्रिय नाचघर सहितले अझ यसलाई कार्यक्रमलाई व्यवस्थित गर्न सकोस्। अहिले कर्णाली कलाकार प्रतिष्ठानले यो कार्यक्रम आयोजना गर्यो, त्यसै गरेर राष्ट्रिय नाचघरले पनि विविधतापूर्वक यो कार्यक्रमको आयोजना गरोस् र हाम्रा गाउँ ठाउँमा भएका प्रतिभाहरू, क्षमताहरूलाई कला संस्कृतिको माध्यमबाट जुन क्षमताहरू छन् त्यो क्षमतालाई राष्ट्रिय मूल प्रवाहमा ल्याउन सकौँ। जसरी हामीले हाम्रो संविधानले, हामीले गरेको व्यवस्थाले गाउँठाउँका कन्यालेका पिछडिएका क्षेत्रका मान्छेहरूलाई राजनीतिको मूल प्रवाहमा ल्याउन सक्यो, राजनीतिको मूल ठाउँमा लगेर बसाउन सक्यो। त्यसै गरेर फेरि राष्ट्रिय नाचघरले यसरी सोचोस् कि यसले हाम्रा गाउँठाउँ र विकट दूर दराजका ठाउँहरूमा भएका हाम्रा कलाकारिता, क्षमता र प्रतिभाहरूलाई राष्ट्रिय कलाकारिताको मूल प्रवाहमा स्थापित गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यसले यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नेछ भन्ने पनि राख्न चाहन्छु। र यति नै भनेर म यहाँहरूका बीचबाट यो कार्यक्रम मैले सबै हेर्न सक्ने स्थिति बनेन, सबै स्थिति हेर्न सक्ने, बुझ्न सक्ने र यसबाट तपाईँहरूको मनोरञ्जन पनि लिने र उहाँहरूको क्षमता प्रतिभालाई अवलोकन पनि गर्ने दुईटै अवसर मैले प्राप्त गरेको थिएँ, तर विविध कारणले गर्दा मैले यो गर्न सकिनँ। यसका निम्ति यहाँहरूसँग क्षमा प्रार्थी छु। र यति भनेर जो जजमेन्ट हुनुहुन्छ उहाँहरूले जज गर्नुहुनेछ र कलाकार साथीहरू, प्रतियोगितामा सहभागी साथीहरूले फर्स्ट, सेकेन्ड, थर्ड अब के के यहाँ व्यवस्था त्यो अनुसार हुनुहुनेछ। तर पनि फेरि म के भन्छु भने सबै प्रतियोगी जो विजेता हुनुहुनेछ उहाँहरूलाई अहिले नै म बधाई भन्न चाहन्छु र फेरि सहभागी हुनुभएका सम्पूर्ण प्रतियोगी साथीहरूलाई पनि यहाँहरूको क्षमता प्रतिभा यसपटक यदि हुन सकेन, तपाईँहरू सिलेक्सनमा आउन सक्नु भएन भने पनि निरन्तर अगाडि बढिरहनु होला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू जसरी गाउँठाउँबाट अहिले आउनुभएको छ यसलाई राष्ट्रिय रूपमा जो जसरी व्यवस्थित गर्न खोज्दै हुनुहुन्छ त्यो कामलाई अझै अगाडि बढाउन सक्नुहोस् र त्यसका निमित्त नेपाल सरकारबाट गर्नुपर्ने सहजीकरण, गर्नुपर्ने सहयोगका निम्ति नेपाल सरकारको प्रवक्ताको हैसियतले पनि यहाँहरूका प्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भनेर कार्यक्रमको सफलताको शुभकामना गर्दै मेरा शुभकामनाका भनाइहरू यति नै छु। धन्यवाद, नमस्कार।
सुशीला बुढामगर सल्यानबाट।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम सुशीला बुढामगर, त्रिवेणी 3 सल्यान। अनि मैले मादल बजाउन लागेको सोरठी अनि लोकगीत, ठाडी भाका अनि टप्पा, झ्याउरे अनि लगायत मैले सबै बजाउने छु हजुरहरूको माझमा है त।
Two, three, one, two, one, two, धाङ, धिन, धाङ, ताङ, खत, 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 ताङ, खत, धिन, धाङ, धिन, धाङ, धिन, धाङ, धिन, ताङ, खत, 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 धिन, धाङ, धिन, धाङ, धिन, धाङ, धिन, ताङ, खत, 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 ताङ, खत, धिन, धिन, धाङ, धिन, धाङ, धिन, ताङ, खत, खत, खत,
उपस्थित हुनुहुने सम्पूर्ण मेरो गुरुवर्गहरू र यहाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई नमन। म रिता बुढाथोकी दाङबाट। मलाई एकदम खुसी लागेको कुरा चाहिँ कसैले गर्न नसकेको काम टीका दिदीले गर्नुभएको छ। उहाँलाई धेरै धेरै सम्मान गर्दै म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बाजाको तालमा बजाउने कोसिस गर्छु। धन्यवाद।
सबैप्रति सम्मान व्यक्त गर्दै कलधारा पानीको। आहा।
ओहो, आहा, नाच पुतली नाच। ल है दादा। शाबास। भेट्दा मिठो बोल्दिनौ किन, आज मरे भोलि त दुई दिन हो। कलधारा पानीको, पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको। बोल्दिनौ किन, आज मरे भोलि त दुई दिन हो। कलधारा पानीको, पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको। पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको। हो कि होइन? आहा। बाँचुन्जेल हो तेरो र मेरो, मरेपछि ढुङ्गैको चौघेरो। कलधारा पानीको, पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको। तेरो र मेरो, मरेपछि ढुङ्गैको चौघेरो। कलधारा पानीको, पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको। पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको। हो कि होइन? खै त ताली। खै कुनातिर? ल है। आहा। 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 शाबास। गरे मैले कहाँ लान्छ थाहा छैन, जहाँ गए नि गीत नगाई भा छैन हो। कलधारा पानीको, पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको। कहाँ लान्छ थाहा छैन, जहाँ लाए नि गीत नगाई भा छैन हो। कलधारा पानीको, पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको। पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको। ल, thank you. Okay, कस्तो लाग्यो हजुर? ओके, धेरै धेरै धन्यवाद व्यक्त चाहन्छु मन्जु दिज्यू। Thank you. Okay, thank you, all of you, I love you हजुर। Thank you, thank you.
म नरको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन। असाध्यै उत्कृष्ट कार्यक्रम सञ्चालिका हुनुहुन्छ मन्जु पौडेल, उद्घोषिका, असाध्यै यहाँलाई सम्मान गर्न चाहन्छु। अब थोरै समय छ, धेरै कुरा बोल्नु छ, त्यो भएर मलाई अलि अप्ठ्यारो पनि छ। थोरै भूमिका बाँच्छु, छोटोमा म सकि पनि हाल्छु। विश्वमा नै सगरमाथा उच्च शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो वीर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने अरू कुनै माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भृकुटी र सीता पनि, चाहिएको छ अमरती भीमसेनका पिता पनि। यहाँ भीमसेनका पिता भन्दा पनि भृकुटी र सीताको जन्मको निरन्तरता भइरहेको रहेछ भन्ने कुरा महसुस भएको छ आजको कार्यक्रम हेरिरहँदाखेरि। प्रमुख अतिथिज्यू यहाँबाट निस्किनु भए पनि मैले अस्ति नै पनि भनेको थिएँ मञ्चमा उभिएर, हामी संस्कृतिमा धनी छौँ, संस्कृतिमा मात्रै धनी छैनौँ, हामी पूर्व प्रधानमन्त्रीको असाध्यै धनी छौँ। र कसैलाई हामी नराम्रो भन्न पनि सक्दैनौँ। उहाँहरू पनि यहीँ बसेर यो कार्यक्रम हेर्नुभएको थियो र त्यो एक एकवटा प्रतिक्रिया उहाँहरूको म यहाँहरूलाई सुनाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई सानो यहाँहरूको अनुरोधको ताली भनौँ न। निश्चित रूपमा यो ओम प्रकाश भाइले चाहिँ यहाँ सधैँ म आउँदा माइक राखिदिने गरेको थियो, आज चाहिँ उहाँले किन राख्नु भएन? मलाई अलिकति यो हल्लिन र थोरै मेरो चाहिँ यो हाउभाउमा अलिकति अप्ठ्यारो परेकै छ। म यहाँहरूलाई हँसाउन, बेजोड हँसाउनका निम्ति आएको पनि होइन। हामीले त खालि सरकार परिवर्तन गरिराखेको तपाईँहरूले सूचना सम्प्रेषण पाउनुहुन्छ। कृष्णजी कता जानुभयो? यहाँ आउनु भएको थियो अघि भर्खरै। यो सरकार परिवर्तन भएको पनि माधव नेपालजीले त थाहा पाउनु भन्छ। यहाँ भाइरल न्युजका पछाडि दौडिनेहरू धेरै छन्। कृष्ण कँडेलको भाइरल भिडियो हेर्दै थिएँ, मलाई थाहै छैन भन्नुभयो उहाँले। सकिएपछि ल्याउँदा हुन्थ्यो नि त। ठिक छ, यसैबाट बानी परे, यसैबाट गर्छु। यहाँ शर्मिला वाइबाहरू हिट हुने, यही बेलामा सरकार परिवर्तन भइरहने यो किन हो भन्ने प्रश्न पनि हामी कहाँ नआइपुगेको होइन। यहाँबाट प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। म धेरै लामो कुरा गर्न चाहन्न। हामीले फेरि पनि अर्को एक्सर्साइज गरेकै छौँ, त्यसमा पनि यो राजनीतिक दलहरू टुटफुटको कुरा तपाईँले सुन्नुभएकै छ। मलाई आजको यो कार्यक्रम हेरिरहँदा के लाग्यो भन्दा चाहिँ यो दलभन्दा चाहिँ बरु मादलै ठिक रहेछ भन्ने लागेकै हो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। अगाडिका बहिनीहरूले मेरो डायलग भनेको सुन्दा मलाई बडो उदेक लागिरहेको त। मादल म पनि बजाउँछु, नबजाउने होइन, सिर्फ एउटा प्लेन उडाउन बाहेक अरू सबै मलाई आएकै छ। त धिङ र ताङ चाहिँ म प्रष्टसँग बजाउन चाहन्छु, तर खत र कत चाहिँ मैले जानेको थिएँ। तैपनि आज के के हुन्छ, मादलको बोल कसरी बजाइन्छ भन्ने कुरो हामीले राम्रोसँग हेऱ्यौँ। र पुरुषले बजाएको मादल त हामीले छ्यासछ्यासै देखेका थियौँ, आज महिलाले बजाएको कस्तो हुँदो रहेछ त्यो पनि मध्यनजर गर्ने हामीले मौका पायौँ। र यो मलाई महिलाहरूले चलाएको टेम्पो चढ्दाखेरि पनि बडा आनन्द लाग्छ, ढुक्क लाग्छ। म त खासै चढेको छैन, हाम्रो चित्रबहादुर केसीजी धेरै चढ्नुहुन्छ। महिला पाइलटहरू पनि छन्, महिलाले चलाएको प्लेनमा चढ्दा पनि ढुक्क हुन्छ, एक्सिडेन्ट पक्का भइँदैन भन्ने नै लाग्छ। त्यसकारण महिलाहरूको अग्रसरता छ, महिलाहरू अग्रसर हुनुहुन्छ, अगाडि हुनुहुन्छ। महिला र पुरुषमा भेदभाव गर्नु हुँदैन भनेरै यो व्यवस्था आएको। व्यवस्थाका बारेमा त अघि प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ। मैले थप ऊर्जा तपाईँहरूबाट लिन पनि र तपाईँहरूलाई दिन पनि भनेर आएको हो। खालि यहाँ ताली बजाउनेवाला, अघि हुटिङ गरेर जजलाई नै प्रभावमा पार्नेवाला घर गइसक्यो। यहाँ अब खालि प्रमाणपत्र लिनलाई कसले जित्छ, कसले, जो सहभागी छ उसका एक दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड बाहेक अरू भइसक्यो। तैपनि म यहाँहरूलाई भन्न चाहन्छु, अगाडि यहाँहरू पर्खिनु भएकै छ, शेरबहादुरजीले पो हँसाउनुहुन्छ कि?
अब चाहिँ जुन बेला बोल्न लाग्यो त्यही बेला नाक चिलाउने, खोकी लाग्ने गर्छ, त्यस्तै छ। बुढाबुढी भइरहेछन्। अब चाहिँ यहाँ सांस्कृतिक संस्थानका महाप्रबन्धकज्यू हुनुहुन्छ, अगाडि सम्पूर्ण हुनुहुन्छ, टिका बहिनी मुस्कुराएर हाँसिरहनु भएको छ। लक्ष्मण रायमाझीजी अब उहाँको कुरै गरेको सबैले कुरा गरेको मैले किन नाम लिनु पऱ्यो भनेको धेरै यही त फेरि राइजुमा जुमा क्याम्पस क्या छौ राइजुमा यति हो जाने, अरू छैन। हामीले चाहिँ सुर्खेतमा हाम्रो प्रेमदेव गिरी अति आदरणीय संगीतकार हुनुहुन्छ। बागिना हामीले सञ्चालन गरेर तपाईँहरूले पनि गर्नु मैले थाहा भएको कुरा हो। बागिना भनेको बाजा गीत नाचको संयुक्त रूप हो। हामीले गर्न के खोजेर हामीले थुप्रै कुरा गर्न खोजेका छौँ नि। कसको फोन आयो घरमा ढिलो भइसकेको छ। हामीले पर्खेको भनेको निर्णायकको निर्णय पर्खेका छौँ। आगामी दिनमा पनि यस प्रकारको कार्यक्रमहरू चल्दै जाओस्, निरन्तर अगाडि बढाउँदै जानुहोस्। यो कार्यक्रमको पनि म शुभकामना दिन चाहन्छु। कर्णाली कलाकार प्रतिष्ठानलाई धेरैभन्दा धेरै बधाई छ। धन्यवाद।
उहाँलाई धन्यवाद। र मैले धेरै समय लिन्न पनि भनेकै थिएँ, अब बाँकी पछाडि तयार नै हुनुहुन्छ। मैले के चाहिँ भन्न चाहन्छु भने यति राम्रो राम्रो मादल, यति कसेर यति बेसरी यो मादल बजाउनु हुँदो रहेछ कि यही ढङ्गले घरमा आफ्नो बुढाको पनि टाउकोमा नबजाइदिनु होला प्लिज, यति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
का प्रमुख अतिथिज्यूहरू र मलाई यहाँसम्म नियुक्ति दिने बहिनी प्राज्ञ टिकापुनज्यू र सम्पूर्ण परिवारलाई मेरो नमस्कार छ। र म आज के बोलूँ के बोलूँ भइरहेको छु, किनकि दिग्गज दिग्गज व्यक्तित्वहरू अगाडि हुनुहुन्छ। वरिष्ठ सङ्गीतकर्मी प्रेमदेव गिरी बुवा, उहाँलाई मेरो सम्मान छ। त्यस्तै गरी म जसको गीत सुनेर आज यो स्टेजसम्म उभिन सफल भएको छु, लोकसङ्गीतका अभिभावकीय भूमिकामा रहनुहुने मेरो आदरणीय अग्रज नारायण रायमाझीज्यू, त्यस्तै गरी अन्य सम्पूर्ण मेरा समकालीन साथीहरू, अनुज भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। र मैले गीत त गाउने कुन गाउने गाउने, यहाँ ट्र्याकको सिस्टम छ, तर म बादल हेर्दाखेरि म बाजामा गाउँ कि जस्तो लागिरहेको छ, किनकि प्रत्यक्ष दोहोरी खेल्दै खेल्दै आइयो। त्यस कारणले म पुकार दोहोरी साँझबाट सुरु गर्ने बेलामा मेरो हातमा मादल र गलामा कला बोकेर आएको हो। त्यस कारणले मादल मेरो प्यारो बाजा हो। यस कारणले पनि मादलप्रति मेरो ठुलो लगाव छ, झुकाव छ। मलाई साँच्चै भन्नुपर्दा म पनि थाहा पाएको भए प्रतियोगिता, मादल प्रतियोगितामा भाग लिन्थेँ, तर मलाई यो बाजा अति नै मनपर्छ। मैले गाउने बेलामा अरूले मादल बजायो भने झस्किन्छु, कतै बिगार्छन् कि भनेर, होइन, त्यो हातै चल्छ, मुख पनि चल्छ, हात पनि चल्छ, त्यस्तो बाजा हो। त्यस कारणले आज प्रतियोगितामा भाग लिने महिला दिदीबहिनीहरू सबैले सफलताको शुभकामना भन्दै म आदरणीय सम्मानित गायक मेरो अग्रज नारायण रायमाझीजीको एउटा गीत मैले गाएको थिएँ, दुरा डाँडे दाई, एक टुक्का गाएर म सुरु गर्ने अनुमति चाहन्छु। खै त हो, हल त हल जस्तो हुनु पर्यो नि एकचोटि। Thank you. दुरा डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकासैमा वन भयो भन्दिनु, दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। धन्यवाद। यो मादल प्रतियोगिता मादलभित्रको पनि महाताल प्रतियोगिता भन्छु म। त्यस कारणले अब यहाँहरूलाई म पनि अहिले पोखरा जान पर्ने भएको हुनाले म हतार हतारमा छु र पनि यहाँहरूको माया आशीर्वाद थापेर जाने मौका मिल्यो। अहिले भने प्रिय अग्रज जयकुमार परियार सर र मेरो सिर्जना रहेको जानेलाई जान देऊ माया, नाचघरमा रोकेर काम छैन, यो ट्र्याक दिनुहोला। एकचोटि हात माथि हो नाचघर। बिचमा नाच्ने कोही हुनुहुन्छ?
आउँछ भने बुवा दिदीहरू अगाडि आइदिनु।
जानेलाई जान देऊ माया, कोइले भन्छन् मजुर राम्रो, कोइले भन्छन् मैना। जानेलाई जान देऊ माया,
धन्यवाद। मैले धन्यवाद। अब म
नाच्न पनि मिल्छ सुप्रिम भाइ, यहाँनिर रूपेश सर, विकी जोडा, मेरो प्रिय भाइ साजन, अनि हाम्रो सुनिता बहिनी, प्रियङ्का बहिनी, अनि निशा बहिनी लगायत सबैलाई सम्मान छ। हजुर, बस्ने जतिको ताली है। अलि हल्ला पुगेरै गर्नाले उत्तम सर सम्मान छ। बोली मिठो ओठै छ रसिलो रसिलो रसिलो, अरे बोली मिठो ओठै छ रसिलो, आँखै राम्रो मुहारै हँसिलो हो नि तिम्रै कसम, टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। ओठै छ रसिलो, आँखै राम्रो मुहारै हँसिलो हो नि तिम्रै कसम, टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। ए टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। हो, यसरी नाच्नु पर्यो कि पछाडि बस्ने ताली। अनि यता पछाडि चाहिँ हाम्रो बहिनी ज्वाइँ पनि हुनुहुन्छ है, हाम्रो बुलबुले शुभ होटल। अनि यतातिर चाहिँ हाम्रो मिलन सर कता हुनुहुन्छ है? त्यहाँदेखि पछाडि चाहिँ हाम्रो हरिजी, ताली बजाइदिनु मिल्छ है जतिजनाले भयो भने है। अलि जानेर लगाउनु त खै त कस्तो हुन्छ सुप्रिम है। सर सर नजिकै सर सर सर, अरे सर सर नजिकै सर, जित्छु माया दिलभित्रै बास गर हो नि तिम्रै कसम, टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। नजिकै सर आइदेऊ माया दिलभित्रै बास गर हो नि तिम्रै कसम, टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। ए टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। बस्नेको ताली जाओस् अलिअलि, खोइ त कस्तो हुन्छ, ताली बजाउँदा राम्रै हुन्छ है। खोइ त बिकी अलि हल्ला चाहियो कि खोइ त। पैसा तिम्रो चढेरै आएको छ, आएको छ, आएको छ, अरे पैसा तिम्रो चढेरै आएको छ, भेट हुँदा बोल्न मन लागेको छ हो नि तिम्रै कसम, टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। चढेरै आएको छ, भेट हुँदा बोल्न मन लागेको छ हो नि तिम्रै कसम, टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। ए टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। अब लास्ट अन्तरा है, लास्ट अन्तरा। हामीसँग प्रकाश भाइको प्रस्तुति पनि छ, एकदम एकदम उत्कृष्ट प्रस्तुति छ, नृत्य छ। अनि यसै गरी पूजा आचार्य बहिनीको पनि छ, अनि यता हाम्रो सुखदेवजी सरको पनि छ, अनि हाम्रो लक्ष्मी बहिनी, भरतजी, सबैजनाको है। लास्ट अन्तरा है, एकदम इको बढिरहेछ। भन सानो कसलाई मन पराउँछौ, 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 अरे भन सानो कसलाई मन पराउँछौ, माया लाउन किन हो डराउँछौ हो नि तिम्रै कसम, टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। कसलाई मन पराउँछौ, माया लाउन किन हो डराउँछौ हो नि तिम्रै कसम, टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। ए टाढा हुँदा बिरालो झैँ भयो आउन सँगै बसौँ। धेरै धेरै धन्यवाद छ। एकदम हामी अन्तिम क्षणमा छौँ। फेरि पनि हाम्रो कर्णाली कलाकार प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो माझबाट उज्जवल पर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ सबैलाई। जय कर्णाली, धन्यवाद।
महिला मादल वादन प्रतियोगिता 2081 मा 70 वर्षको आमा गोली कुमारी कुँवर।
घरको सम्पूर्ण जिम्मेवारी तैँले लिएको छस्। डान्स गरेर यहाँ कसले के पाएको छ? त्यसैले तँ अब डान्स छोडेर विदेश जानुपर्छ। यदि तैँले डान्स छोडिनस् भने कि यो घर छोडेर जानुपर्छ कि त तैँले तेरो मुख देख्न।
जाने चोट किन दिन्छ?
यो संसारमा आज सबैले मलाई चोट दिएर किन जान्छ आमा? आज तपाईँ भइदिएको भए, सायद आज तपाईँ भइदिएको भए मेरो यो चोटमा, मेरो टाउकोमा थमथम्याउनु हुन्थ्यो होला, मलाई सुमसुम्याउनु हुन्थ्यो होला आमा। किन आमा यो संसारमा मलाई एक्लै बनाएर छोडेर जानुभयो आमा, एक्लै बनाएर छोडेर जानुभयो, छोडेर जानुभयो।
आमाले घाँस काट्दै गर्दा, आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा, आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा, बुढेसकालको सन्तानको पिरमा जन्मेको मान्छेमा, आमाले घाँस काट्दै गर्दा।
संसारी माया विचित्र, मरेर के पो लान्छ र? नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन।
धेरै धेरै धन्यवाद छ। नारीको कला नारीको शान जुन यो उद्देश्यका साथ आज यो कार्यक्रम सांस्कृतिक संस्थान नाचघर जमनमा आज यो कार्यक्रम भयो। यही कार्यक्रमको सञ्चालिका मेरो प्रिय दिदी, मेरो हौसला पनि भन्छु म, र धेरै उहाँमा देख्यो भने उहाँलाई आँट पनि आउँछ। आदरणीय मन्जु पौडेल दिदी, धेरै धेरै धन्यवाद। र आज यस कार्यक्रमका प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री रेखा शर्माज्यू र विशिष्ट अतिथि र संस्थाका महाप्रबन्धक, विशेष अतिथि प्राज्ञज्यूहरू, वरिष्ठ कलाकारहरू, निर्णायकज्यूहरू, मुख्य प्रायोजक, सहप्रायोजक, सम्पूर्ण प्रायोजकहरू, सम्पूर्ण सहयोगी मनहरू, हातहरू, प्रस्तुति दिनुहुने कलाकारहरू, प्रतियोगी कलाकारहरू, स्वयंसेवक, आयोजक साथीहरू, कार्यक्रमलाई सफल बनाउन विभिन्न क्षेत्रबाट सहयोग गर्ने महान महानुभावहरू, विभिन्न सरोकारवाला सङ्घ संस्थाहरू र दर्शक रूपी कार्यक्रमलाई सफल बनाउने सम्पूर्ण प्रिय मनहरू, सम्मानित व्यक्तित्वहरू, मिडिया पार्टनर, टेलिभिजन पत्रकार एवं सबैप्रति हार्दिक धन्यवाद सहित प्रतिष्ठानको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। महिलाहरूको अन्तर्निहित प्रतिभाको उजागर गर्ने उद्देश्य र बाजा मादललाई संरक्षण, यसको विकास गर्ने उद्देश्यका साथ सुरु गर्न पाएकोमा हामी खुसी छौँ र यो खुसी तपाईँहरूसँग बाँड्न पाउँदा हामी गौरवान्वित भएका छौँ। यो सुरुवात हो। हरेक वर्ष यसलाई एउटा ब्रान्डको रूपमा हामी स्थापित गर्ने प्रयास गर्नेछौँ। यो कार्यक्रमलाई सफल बनाउन बाहिरबाट मुख्य भूमिका खेल्नुहुने माननीय पूर्णबहादुर खड्काज्यू र माननीय इन्द्र बानियाज्यू र भूपेन्द्र जङसाई, जो अहिले पछिल्लो चरणमा निकै प्रिय युवा नेता हुनुहुन्छ, र त्यसै गरी उदिराम खड्का दाई, त्यसै गरी यहाँले देखिरहनु भएको छ यो कार्यक्रमलाई प्रशासनिक रूपले होस्, चाहे आफ्नै पारिवारिक संस्थागत हिसाबले होस्, चाहे भेग कर्णालीको हिसाबले होस्, निकै दिनरात खटेर यो कार्यक्रमलाई सफल बनाउन साथ अनि मन सहयोग गर्नुभएको छ आदरणीय प्राज्ञ बखत हमालज्यू। र त्यसै गरी यहाँहरूको प्रिय चाहिँ यहाँ कार्यक्रमलाई जस जसले यो हात हातमा प्रपोजल पाउनुभयो, यो प्रपोजल तयार पार्ने हाम्रै एकाडेमीका अधिकृत हुनुहुन्छ र निकै सहयोग पनि गर्नुभएको छ। जगदीश सरलाई पनि धेरै धेरै धन्यवाद। र हामीलाई जहाँ भन्यो त्यहीँ पुर्याउने र हामीलाई सहजतापूर्वक यातायातमा सहयोग गर्ने श्याम दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालीहरूको यो सङ्गीत र समग्र सांस्कृतिक क्षेत्रको विकासमा जुट्नेछौँ, यो विश्वास आजको कार्यक्रमले दिएको छ। मैले धेरै कुरा बोल्नै पर्दैन जस्तो लाग्छ। र आजको यो पुरस्कृत सम्मानित हुनुहुने सबैलाई हार्दिक बधाई सहित आउने दिनहरूमा पनि अझै प्रगति गर्नुहोस् शुभकामना छ। अन्तमा सबैप्रति हार्दिक धन्यवाद सहित यो कार्यक्रमलाई चाहिँ एकदमै सहयोग गर्नुभयो। म कर्णाली कलाकार परिवारप्रति सबै पदाधिकारीहरूलाई र मैले बिर्सेको हुँला, कतिको नाम छुटेको पनि होला, माफी चाहन्छु। र यहाँ नारीले गर्न सक्ने के छैन र, चट्ट सुहाउने हामीलाई सारीमा, चट्ट सुहाउने हामीलाई सारीमा, संसारै आँट्ने आँट छ नारीमा। यो कार्यक्रम मात्रै कहाँ हो र, अझै संसारै आँट्ने आँट छ नारीमा। आउने दिनहरूमा पनि यो हाम्रो चाहिँ जसले यहाँले थाहा पाउनु भएको छ, सबैको मन मनमा वाइ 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 खाने बित्तिकै साँच्चीकै हामी आज मात्र होइन कि हिजोदेखि नै वाइ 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 गरेर आज हामी चाहिँ यहाँ चाहिँ प्रतिष्ठानले पाउनु भनेकै हामी भाग्यमानी हो। जुन सिजी ग्रुपको वाइवाई चाउचाउले जुन मुख्य प्रायोजन गर्नुभयो, भूगर्भ सिमेन्ट गर्वैदेखि बलियो सहप्रायोजकमा जोडिनुभयो। त्यसै गरी बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय बागमती प्रदेश जोडिनुभयो र कृषि विकास bank, global bank, Nobel bank इत्यादि सबै सबै हिमाल डेन्टल, अझ त्यसै गरी इन्द्रेणी समाज कृष्ण दाई, हामी चाहिँ दाईलाई मैले एकल साँझ गर्दा पनि सुरुमा भेटेर दाईलाई नै प्रस्तावना बुझाएको थिएँ, तर त्यो उहाँको काम विशेषताले उहाँले चाहिँ मेरो कार्यक्रममा उहाँको पाइलो परेको थिएन। आज पनि यो कार्यक्रम गर्दा सुरुमै उहाँलाई प्रस्तावना पेस गरेको थिएँ, आज चाहिँ आउनुभयो, निकै आभारी छु। यहाँले प्रायोजन पनि गर्नुभएको छ, हरेक प्रतियोगीहरूको पुरस्कार सबै कृष्ण कडेल दाईले गर्नुभएको छ। र त्यसै गरी मैले यो फेसबुकमा लेख्ने बित्तिकै जसले मेसेन्जरमा कल गरेर मैले चाहिँ यति सहयोग गर्छु है भन्नुभएको थियो, अग्रज दिदी हुनुहुन्छ, असाध्यै सिर्जना, उहाँको सिर्जना लोकप्रिय छन्, अजमरी छन्। आदरणीय दिदी सिर्जना बिराई थापालाई पनि एकदमै यहाँबाट सम्झिन चाहे। र यस्ता थुप्रै सहयोगी हातहरू छन्, धेरैलाई धन्यवाद। र सुर्खेती कल्याण समाजलाई पनि धेरै धन्यवाद। त्यसै गरी मलाई चाहिँ यहाँ जाऊ उहाँ जाऊ भनेर सल्लाह सुझाव दिनुहुने यामप्रसाद सापकोटा उपरती दाईलाई पनि धेरै धेरै धन्यवाद। नारायण दत्त पौडेल हुनुहुन्छ एआइजी दाई, उहाँलाई पनि धेरै धन्यवाद। र कृष्ण भट्टराई हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ, त्यसै गरी गौरव सर हुनुहुन्छ। त्यसै गरी हामीसँग जोडिनु भएको छ यो महिलाको कार्यक्रम भएको हिसाबले श्रीमती सङ्घ, सशस्त्र श्रीमती सङ्घ र सैनिक श्रीमती सङ्घलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। साँच्चीकै आज मलाई त लागेको थिएन यो यसरी यति धेरै हल भरिएला, साँच्चीकै महिलाले मादल बजाएको कसले हेर्न आउला। र मैले प्रस्तावना लाँदा कतिपय ठाउँमा त यो मादल भनेको के हो, कसरी किन यो कार्यक्रम गर्ने, यसले हामीलाई फाइदा के छ भन्नुभएको थियो। यो महिलाहरूमा देख्नुभयो आज के फाइदा हुन्छ के बेफाइदा हुनुहुन्छ। मुख्य प्रायोजक यहीँ हुनुहुन्छ हाम्रो सुरेन्द्र सर, उहाँसँग पनि म केही कुरा चाहिँ एकदमै खुसी छु। उहाँले चाहिँ जुन कुरा सहज रूपले हामीलाई साथ दिनुभयो, यो नयाँ संस्था कर्णाली कलाकार प्रतिष्ठानलाई विश्वास गरेर मुख्य प्रायोजनको रूपमा एउटा चाहिँ हामीलाई ब्रान्डको रूपमा स्थापित गर्ने एउटा आँट हौसला दिनुभयो। एकदमै एकदमै आभारी छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र निर्णायकमा जसमा मैले आज यो मादलकै प्रतियोगिता, त्यसमा पनि महिलाहरूको प्रतियोगिता हुँदा जुनमा निर्णायकहरू नेपालकै वाद्यवादकका रूपमा एकदमै हामीले मान्नै पर्ने, यी शिर त्यसै झुक्नै पर्ने व्यक्तित्वहरूलाई पाए, सारैजना निर्णायकज्यूहरूप्रति पनि म एकदमै सम्मान नमन टक्राउन चाहन्छु। यहाँ मैले ज्ञानी दाईलाई देख्दाखेरिमा साँच्चीकै म त सुर्खेतमै कार्यक्रम गरे झैँ भएको छ, बागिना समूह आएरै यहाँ बसेको जस्तो भइरहेछ मलाई होइन। यहाँ जसले यहाँ स्वयंसेवकको भूमिका गर्नुभयो, दिनरात आफू बिरामी भएर पनि यहाँ आफै कलाकार भएर पनि स्वयंसेवकको भूमिका गर्नुभएको छ। मेरा कर्णाली कलाकारका धनराज चुनरा लगायत सम्पूर्ण कलाकारहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। र मैले अब कतिपय कुराहरूमा कार्यक्रम गर्दा प्रेसर हुन्छ, अलिकति तनाव हुन्छ, केही कुरा नमिलेको होला। आगामी दिनमा पनि यो कार्यक्रमलाई अझै राम्रो सभ्य भव्य गराउनलाई हामीले अझै पनि म्यानेजमेन्टमा ख्याल गर्नेछौँ भन्दै र यहाँको आजको यो वाइवाई राष्ट्रिय महिला मादल वादन प्रतियोगिता यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। विशेष गरेर यो वाद्यवादनतर्फ भएको भएर यो मादल त्यही माथि पनि फेरि महिला, एउटा मान्छेले चाहिँ विश्वास कतिले गर्ने कि नगर्ने है भन्ने कुरामा पनि हो। र एकदमै चुनौतीका बावजुद पनि मैले चाहिँ यो हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले हामीले आँट गऱ्यौँ। अब घाटै भए पनि होस् भनेरै हामीले चाहिँ लागि परेकै हो होइन। र मलाई के गर्नु मन थियो भने अब यो जस्तै हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले सुरुवात गर्यो यो मादल, यो हरेक वर्ष चाहिँ यसको ब्रान्ड बनोस् होइन, हामी चाहिँ यही प्रयासमा छौँ। किन भन्दा हिजो कसले सुरुवात गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन।
अघि कृष्ण दाइले भन्नुभयो होइन, यस्ता प्रतियोगिताहरू सफल गर्न गाह्रो हुन्छ होइन।
प्रतियोगिता ठुलो कुरा होइन होइन, तर यो फेरि फरक विधा हो, यो फेरि कसैले पनि नगर्नु भएको कि अब सांस्कृतिक प्रोग्रामहरू अन्य अन्यहरू त प्रतियोगिता भइ नै रहेको छ र मादलको पनि नितान्त महिलाहरू भएको प्रतिभाको अन्तर्निहित प्रतिभाको उजागर सँगै यो मादल बाजाको संरक्षण विकासका निमित्त जुन उद्देश्यका साथ हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले आयोजना गर्यो। साँच्चीकै कतिपय कुराहरूमा त अब यहाँ रुन पनि मन लाग्छ, कतिपय कुरामा हाँस्न पनि मन लाग्छ होइन। कार्यक्रम गर्दा एउटा नेतृत्व त असाध्यै गाह्रो कुरा हो, त्यो कारणले चाहिँ एकदमै सफल भयो। मैले त सोचे पनि थिइनँ।
जस तपाईँले त्यो अघिल्लो कार्यक्रम गर्दा होइन, एकल साँझ गर्दा अझ सजिलो भयो योपटक होइन, किनकि त्यहाँबाट अलिक सिकियो नि त।
होइन, उस्तै उस्तै हो, सिके पनि।
यो पटक त तपाईँलाई वाइवाईले मजाले साथ दियो नि, यो कारणले तपाईँलाई सहज भयो।
हजुर, साथ दिनुभयो एकदमै। सिजी ग्रुप त्यसमाथि पनि वाइवाई चाउचाउलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर यहाँसम्म जोड्ने फेरि मेरो कर्णालीकै हुनुहुन्छ होइन, हाम्रो कर्णालीकै हुनुहुन्छ नेतृत्व। अब एउटा राजनीतिक क्षेत्रको एकदमै अब हाम्रो मान्नै पर्ने एकदमै शीर्ष नेता हुनुहुन्छ आदरणीय पूर्णबहादुर खड्का र माननीय इन्द्र बानिया, हजुर, उहाँले जोडिदिनु भयो र सहज भयो भनौँ। अब त्यसमाथि अब बाँकी कुराहरू त्यसलाई कसरी व्यवस्थापन गर्ने, यो कार्यक्रमलाई कसरी चाहिँ यहाँसम्म प्रस्तुतिलाई चाहिँ कसरी यसको ब्रान्ड गराउने, यसलाई चाहिँ म्यानेजमेन्ट कसरी ल्याउने भन्ने कुरामा चाहिँ साथ दिने त यहाँ थुप्रै हाम्रा कर्णालीकै अब युवा नेता हुनुहुन्छ भुवनराज गोसाई, अब जस्तै हाम्रै एकाडेमीकै हुनुहुन्छ प्रागी, अब बखत हुनुहुन्छ लगायत सम्पूर्ण हाम्रा कर्णालीकै अब धनराज सुनारा हुनुहुन्छ, शान्तराज हुनुहुन्छ, थुप्रै थुप्रै उहाँहरूको यहाँ चाहिँ सहभागिता, उहाँहरूको दौडधुप होइन, सबैजना ग्रुपै हामी मिलेर नै मलाई चाहिँ सहज भएको जस्तो भयो। तर पैसा उठाउनु त उस्तै उस्तै हो, जतिचोटि कार्यक्रम गरे नि उस्तै हो।
त्यस्तै ओके ओके, जे भए पनि उत्कृष्ट कार्यक्रम सम्पन्न गर्नुभएको तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद।
अब।